खस सिजा सभ्यता विकास प्रतिष्ठान कनका सुन्दरी गाउँपालिका विराट सिजा जुम्लामा हामी यहाँ अवस्थित रहेका छौँ र अहिले हामी यो हाम्रो सिजा पुस्तकालय विमोचन कार्यक्रममा छौँ अहिले। र यसमा भएका विभिन्न कला संस्कृतिका उहरू र पुराना पुरातत्व विकासका कुराहरूलाई चाहिँ हामी चाहिँ यसरी नै टालेर चाहिँ भित्तामा गए यहाँको गाउँपालिका र स्थानीय तहले चाहिँ पहल गरेर यहाँका बुद्धिजीवी भद्द भलाद्मीहरूले पनि यसरी नै यसको जगेर्ना गर्नुपर्छ र खस सिजाको इतिहास सम्बन्धी चाहिँ बाहिर प्रख्यात गर्नुपर्छ र यहाँ लुकाएर राख्नुहुन्न भन्ने विषयमा चाहिँ यहाँ पुस्तकहरू छापिएका छन्। यहाँ विभिन्न मठ मन्दिर, धारा, पाटी पौवा र यहाँको रहनसहन, वेशभूषाहरू चाहिँ यसरी चाहिँ पोस्टरमा चाहिँ टालेर यहाँ जुनसुकै मानिसहरू आएर चाहिँ देख्न सक्नुहुनेछ र पढ्न सक्नुहुनेछ। यो कनका सुन्दरी गाउँपालिका वडा नम्बर 6 गोठिजुला बजारमा छ। तपाईँहरू चाहिँ आएर यहाँ हाम्रो सिजालाई सभ्य र भव्य अनुसार कुनै पनि कुराहरूको चाहिँ यो हाम्रो आयोजक रहेको छ। आयोजक खस सिजा सभ्यता विकास प्रतिष्ठान कनका सुन्दरी गाउँपालिका विराट सिजा जुम्ला। यो स्थान गोठिजुला बजार वडा नम्बर 6 को गोठिजुला बजारमा छ र हाम्रो सिजा पुस्तकालय भन्ने छ। यहाँको मठ मन्दिर, ढुङ्गा, पाटी पौवा, धाराहरू र पुराना मानिसहरूले सुनाइ बजाएका धामी झाँक्री, कलात्मक ढुङ्गाहरू, मठ मन्दिरहरू, कनका सुन्दरी मन्दिरहरू, बुढो मन्दिरहरू, विभिन्न मन्दिरका फुटाहरू र यहाँ विभिन्न सङ्ग्रहालय र यहाँ प्रथम खस भन्ने उहरू पनि राजाहरूका फुटा छन्। यहाँ पुस्तकहरू पनि छ र यहाँ दराजमा विभिन्न कुराहरू राख्नु भएको छ। यहाँ किताबहरू छ। यहाँ कसैलाई चाहिँ किताब चाहिएको छ भने पनि हामीलाई चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। यसै मार्फतमा पनि चाहिँ उ गर्न सक्नुहुन्छ। यहाँ किताबहरू पनि छन्। यहाँ किताब हाम्रो सिजा भन्ने किताबहरू पनि छ। यहाँ तपाईँहरूलाई चाहिँ चाहिएको छ भने तपाईँले चाहिँ लिन पनि सक्नुहुनेछ। यहाँ छ विभिन्न कुराहरू, पुरातत्व कुराहरू पनि छ यहाँ यसमा। र हाम्रो यो हलमा पनि विभिन्न आएर मिटिङ सिटिङ र पुराना कुराहरू, पुराना भाषाबाट लेखिएका लेखन शैलीहरू पनि छ र काँक्री बिहार पनि छ। सुर्खेतमा रहेको काँक्री बिहार, महागङ्गा अथवा चाहिँ त्यसलाई पनि भन्ने गरेको छ। त्यस्तै गरेर विभिन्न कुराहरू छ यहाँ। यो छ। अनि त्यसपछि चाहिँ यहाँ नाग राजाहरूका फोटाहरू भए, अनि त्यसपछि प्रथम खस उहरू पनि छ,
बाजी कालको त बाजी के बाजीहरू त्यो पल्लो के
वादीहरू अनि उहरू पनि रहेको छ। र लुड्कु
हामी हेरेर एकचोटि हेर्नुहोस् त त्यो के लेखिएको छ।
जगत ज्येष्ठ भन्ने उहरूको पनि फोटो रहेछ यहाँ। विभिन्न कलात्मक कुराहरू
नर्म बाजी।
छ र यहाँका कलाहरू सांस्कृतिकहरू झल्काउने गरेर यहाँ सम्पूर्ण छ। र पहिला सिजा राजधानी हो, अहिले विकट भयो भनेर चाहिँ पनि भन्नुहुन्छ। त्यसै खेर गयो कर्णालीको विकास तिकास भनेर पनि भन्नुभएको छ। र त्यस यहाँ मठ मन्दिरहरू छ, यहाँ कलात्मक मानिसहरूका फुटाहरू, इतिहास मानिसहरूका फुटाहरू पनि रहेको छ यहाँ। र यहाँ तपाईँ, हजुर नमस्कार, तपाईँ चाहिँ यहाँ बस्नुभएको छ, तपाईँ यहाँको के हुनुहुन्छ?
म यहाँ कार्यालय सहयोगी तुले सार्की।
तपाईँ तुले सार्की होइन?
हजुर, मेरो घर दातेउखोर वडा नम्बर 6, वडा नम्बर 6 दातेउखोर।
तपाईँको घर चाहिँ कहाँ? यहाँमा चाहिँ पाउनुपर्ने कुराहरू के के छ यहाँ? अब जस्तै चाहिँ यहाँ तपाईँहरूले चाहिँ सङ्ग्रहालय जस्तो अथवा चाहिँ कुनै कुनै चाहिँ यहाँ विभिन्न किसिमका फुटाहरू राख्नु भएको छ र यसको लागि चाहिँ हल्का केही भनिदिनु पर्यो।
फुटाहरू
यसको लागि चाहिँ यहाँ के के पाउँछ र यहाँ के के गरिन्छ भन्ने कुराहरूमा।
यहाँ किताब पाउँछन् पुराना पुराना हाम्रो खस भाषाको सम्बन्धीमा विराटको यो हाम्रो छ, यो हाम्रो नेपालको जति छ खस भाषा यसै ठाउँ हाम्रो फुटा धेरै ठाउँ छ। सबले हजुरहरूले यहाँ।
सुवारी भयो भनेपछि जे पनि पाइन्छ किताबको लागि र यहाँको राजनीति यो नागराजाको पालादेखि र मल्ल राजादेखिको पालाको यहाँ सबै चल्ल मल्ल नागराजा सबैको यहाँ खस भाषाको र उब्जेको र पुरानो स्थानहरू पाइपका माटाका पाइप यताउति सब यही हजुरले हेर्न पाउनुहुनेछ र ल्याएको पनि छ।
चल्ल मल्ल नाग राजा सबै। राजा। तपाईँले चाहिँ यी किताबहरू चाहिँ छन् कसरी चाहिँ दिने गर्नुभएको छ र के गर्नुभएको छ? किताब सिजाको इतिहास सम्बन्धी चाहिँ किताब छाप्नु भएको छ, के छ?
किताब छापेर भातीबाट ल्याउनु भएको छ। यहाँ लिने मानिसले 500 रुपियाँ तिरेर पुरानो घरबाट भएको केही शिलानी ल्याएर पनि फेरि माथि गएर अरू किताब छपाएर ल्याउन यो किताबको विभेदन गर्ने भने त्यो गरी राखिएको छ सर।
हस्, धन्यवाद।
नमस्कार।